ह्यान्डसम खसी व्यापारी पोज दिँदैछ। मौसम चाहिँ खतरा खतरा छ हौ, एकदम हट हट। बाहिर निस्क्यो भने एकैछिनमा कालो होइन कालो हुन्छ। यो इटहरीको मेन बजार होला सायद है, म चाहिँ फर्स्ट टाइम आइपुगेको नि त, सो मलाई थाहा होइन। ल ल मेरो छोरा बरफ खाँदैछ, भान्जी छोरा बहिनी उता के यतिको आँपको बगैँचा नदेखिकन त के तराई आइभयो र होइन साथीहरू। सप्तकोशी। हेलो नमस्ते and welcome back to my new vlog साथीहरू। म चाहिँ आज बिहान बिहान रेडी भएर कता पूर्वतिरको यात्रा छ आज मेरो। आजको मौसम चाहिँ क्लाउडी छ, दिनमा पानी पर्छ जस्तो छ, तैपनि जानुपर्ने हुन्छ। सो अब म चाहिँ जाँदैछु साथीहरू। अनि आजको भ्लग त्यतैतिरको हुनेछ। अनि मलाई चाहिँ ढिला भयो भनेर कराइरहेको छ है हाम्रा जनताहरूले। सबजना रेडी छन्। चाहिँ अटोमा जानुपर्ने हुन्छ, के गर्नु ल जानुपर्ने हुन्छ। दुईवटा दुईवटा अटो रहेछ। अब मेरो छोरा ऊ त्यहाँ कट्टु लगाइदिए, एकदम गर्मी छ नि त यहाँ, अनि गर्मी सहन सक्दैन, त्यही भएर कट्टु लगाइदिएछु। अनि अब हामी चाहिँ पूर्वतिर जाँदैछौँ साथीहरू। अब आजको दिन कस्तो हुन्छ, आजको यात्रा कस्तो हुन्छ भ्लगमा तपाईँहरूले देखि नै हाल्नुहुनेछ। सो साथीहरू हेरेर सपोर्ट गर्नुहोला। मेरो छोरा यहाँ अटो ड्राइभर बन्न आँटे। यता छ मेरो भान्जी अनि आन्टी हुनुहुन्छ। कस्तो गर्मी हो क्या यता त बिहान नै। ए छोरो जस मेरो छोराले ड्राइभर बन्ने लक्षण देखाइरहेछ अहिलेदेखि नै।
गाइजहरू हामी जाँदैछौँ मोरङ बेलबारी। यहाँ हुनुहुन्छ आन्टीहरू नेपालगञ्जदेखि काठमाडौँदेखि। ओहो हामी त पास्नीमा। हामी उहाँ पुगेर तपाईँलाई देखाउनेछौँ। हामी कहाँ, हामी कुन भाइको पास्नीमा जाँदैछौँ भनेर होइन, कस्तो हुने भनेर त्यो चाहिँ भोलिको भ्लगमा आउँछ होला।
हामी चाहिँ खोक्सामा झरिसक्यौँ साथीहरू। अब बसको वेटिङमा छौँ, बस आउँदैछ। ए हाम्रो खसी पनि छ, कोसेली खसी लगेर जाँदैछौँ। ए बस चाहिँ आइपुगिसक्यो। अब हामी चाहिँ बसमा चढ्नुपर्ने हुन्छ। जाम जाम। यतिको आँपको बगैँचा नदेखिकन त के तराई आइभयो र होइन साथीहरू। खत्रै छ पुरा आँपको बगैँचै बगैँचा छ, तर के गर्नु बसमा छु, टिप्न जान मिल्दैन। काँचो आँप चाहिँ एकदमै मेरो फेभरेट हो। वाह सप्तकोशी गाइस, सप्तकोशी मेरो फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु है मेरो लाइफमा फर्स्ट टाइम मैले यसरी नजिकबाट देखिरहेको छु है। ट्राभल गर्दाखेरि सप्तकोशी पनि देख्न पाइयो। हामी चाहिँ अहिले इन्डिया र नेपालको बोर्डरमा छौँ साथीहरू, तर हो कि होइन चाहिँ मलाई थाहा छैन। मलाई त्यस्तै भने यो चाहिँ इन्डिया र नेपालको बोर्डर हो भनेर भन्यो होइन। सो मैले पनि त्यही भनिरहेको छु होइन, मलाई थाहा छैन नि त, किनभने म फर्स्ट टाइम आइरहेको छु यतातिर। अनि साथीहरू हेर्नुहोस् कति हरियाली, कति मजाको होइन, चौडी नै चौडी, मस्त समथर तराईको एकदमै मनोमोहक दृश्य। हामी चाहिँ आइपुग्यौँ भन्टाबारी रे। सो नाम फर्स्ट टाइम सुनेको, ठाउँ पनि म फर्स्ट टाइम आएको नि त। सो भन्टाबारी रे यो चाहिँ होइन। खाजा खानको लागि अब 30 मिनट्स रोक्छ अरे। सो हामी चाहिँ खाजा खान लागेको अब है। के खाजा पाउँछ I don't know. So यतातिर बसेको छौँ, अब हेरौँ के खाजा पाउँछ। मेरो छोराको हालत हजुर यस्तो यस्तो चिज चाहिन्छ अरे मेरो छोरालाई। खाने खाने हो, ओके ल ज्ञानी भएर बस नि त। खाजासाजा खाएर अनि बल्ल फेरि बसमा जान्छौँ अनि फेरि ट्राभल गर्छौँ कन्टिन्यू साथीहरू। मेरो हालत त यस्तो भयो। नयाँ डन्डीफोर पनि आएछ यहाँनिर, चिप्स खाइरहेको कस्तो छ हालत। भन्टाबारीसम्म आइपुग्दाखेरि हालत यस्तो भयो, अब उहाँसम्म पुग्दाखेरि कस्तो हुने थाहा छैन। ल ल मेरो छोरा बरफ खाँदैछ, भान्जी छोरा बहिनी।
ला बरफ झऱ्यो नि छोराको, बरफ झऱ्यो। बरफ लभर हो नि त मेरो छोरो, बरफ खानुपर्ने रे। गर्मी यस्तो गर्मी छ कि
त्यस्तो गर्मी पनि लागेन मलाई, मजा आइरहेको।
मलाई त ओभर गर्मी लाग्यो।
हिजो धेरै पोहोर लागेको थियो, आज त मजा लाग्यो।
त्यहाँदेखि म त बस्दा बस्दा दुखेर खत्तम भइसक्यो, पाट पाट दुख्न थालिसक्यो मलाई।
भोक लाग्यो, खानु न त नि।
होइन भात नखाने, यहाँको भात त मिठो लाग्दैन। म जनकपुरमा खाएर चेपिसकेँ
कहिले
त्यो उसमा जनकपुरमा जाने बेलामा।
जाम भयो जाम।
हाम्रो टोलीहरू उता, अब हामी गाडीमा जानुपर्ने हुन्छ है।
के भन्नु यो
मौसम चाहिँ खतरा खतरा छ हौ, एकदम हट हट। बाहिर निस्क्यो भने एकैछिनमा कालो होइन कालो हुन्छ, त्यही भएर म चाहिँ बाहिर निस्केको छैन। यतातिर चाहिँ पुरै उखुबारी नै उखुबारी रहेछ साथीहरू। हेर्दा पनि कस्तो दामी देखिने क्या, हरियाली है, समथर, अनि पुरा बादलहरू पनि कस्तो दामी, अनि हेर्दा नै मन लोभिने टाइपको दृश्य छ नि त। त्यही भएर तपाईँहरूलाई देखाउनको लागि मैले यहाँको पनि क्याप्चर गरेँ। फाइनली हामी चाहिँ इटहरीको सिटीमा आइपुग्यौँ साथीहरू। इटहरीको मेन बजार होला सायद है, म चाहिँ फर्स्ट टाइम आइपुगेको नि त, सो मलाई थाहा छैन। जे होस् इटहरी बजार रहेछ यो। सो मेरो चाहिँ फर्स्ट टाइम हो इटहरीमा। दामी लाग्यो, घाम चाहिँ एकदमै बबालै लागेको छ। मान्छे एकछिन बस्यो भने पग्लेला जस्तै घाम लागेको छ। तर जे होस् इटहरी सिटी चाहिँ बबालै रहेछ साथीहरू। योभन्दा अगाडि म यतातिर आएको थिएन। This is my first time and I love this place है, मलाई मन पर्यो साथीहरू। अब इटहरी हुँदै हामी जानुपर्ने हुन्छ उता मोरङ। कति 1-1.5 घन्टा अझै लाग्छ होला, थाहा छैन मलाई अब कति टाइम लाग्छ। सो अब हामी चाहिँ जाँदैछौँ पत्री भन्ने ठाउँमा झऱ्यौँ। अब यहाँबाट अटो चढेर हामी जानुपर्ने हुन्छ। अब कतिखेर कहाँ जाने हो के गर्ने मलाई केही थाहा छैन होइन, म फर्स्ट टाइम आएको हो नि त। सो त्यही हो साथीहरू, घाम चाहिँ ओभरै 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 चर्को छ। म त लास्ट पोले सबै स्लिभलेस कपडा लगाएर आएको छु नि त, पोलेर पुरै कालो भइसक्यो। अनि मेरो छोरा यहाँ छ। हाम्रो टोलीहरू यता डिस्कसन हुँदैछ टोलीहरूको। ह्यान्डसम खसी व्यापारी पोज दिँदैछ।
भाइ? कति हो खसीको
गाह्रो छ हौ, गाह्रो छ कोसेली बोकेर हिँड्नलाई पनि।
भाइ? 40,000 भन्दा कम हुँदैन नि।
साथीहरू हामी चाहिँ अटोमा बसेर पत्रीबाट लेटाङतर्फ लाग्दैछौँ। अनि हामी जाने बाटो चाहिँ पुरै जङ्गलै जङ्गल रहेछ, सन्न होइन, पिच रोड खत्रै थियो, धुलो सुलो पनि केही नउठ्ने, सुनसान मजेदार थियो। मेरो चाहिँ पुरै हालत खराब भइरहेछ साथीहरू, बोल्न सक्ने कन्डिसन पनि छैन, बसले थचारेर है। 5 आवर्स त म बसमा ट्राभल गरेर आएको, सो लास्टै गाह्रो भयो नि साथीहरू। तर केही छैन, नयाँ ठाउँ घुम्न पायो, नयाँ ठाउँहरू एक्सप्लोर गर्न पायो, त्यो नै एकदमै मेरो लागि खुसीको कुरा हो। So I'm very happy. आज चाहिँ मेरो दिन एकदमै बब्बालै भयो साथीहरू। फाइनल्ली हामी चाहिँ आइसक्यौँ 5 आवर्सको ट्राभल गरेर आन्टीको घर। अब डेकोरेसनहरू स्टार्ट गर्नु लागेको रहेछ, भित्र जाउँ। फाइनल्ली हामी चाहिँ आन्टी घरमा आइपुगिसक्यौँ है। कति 5 आवर्सको ट्राभल गरेर साथीहरू। मेरो थौडाको हालत बिहान आउँदा कस्तो थियो, अहिले कस्तो भयो। गर्मी चाहिँ ओभर गर्मी छ है, मान्छे पग्लेला जस्तो। त्यही हो साथीहरू, अब कन्टिन्यू भ्लगिङ गर्न सकिँदैन जस्तो छ हालत हेर्दाखेरि, त्यही भएर अब मैले मेरो भिडियो चाहिँ एन्डिङ गर्नुपर्ने हुन्छ। So thank you very much for watching my video till the end. अब बाँकी कुरा चाहिँ अर्को भ्लगमा कन्टिन्यू गर्नेछु guys. See you on my next video. Bye bye.